देशको पश्चिम उत्तरका उच्च हिमाली क्षेत्रका गाउँ बस्ती अहिले रित्तो जस्तै देखिन्छ। हिउँ पग्लिएर खाली भएका नागी पाटनहरूमा यार्सा गुम्बा टिप्न गाउँका सबै गएपछि गाउँ रित्तो भएको हो। मुगु लगायत हिमाली तथा पहाडी जिल्लाका स्थानीयहरू जेठको दोस्रो सातादेखि एक महिनासम्म उच्च हिमाली क्षेत्रमा किरा काट्न अर्थात् यार्सा गुम्बा खोज्न जान गरेकाले विद्यालय समेत बन्द हुने गरेका छन्।
सबै गयो, साथी सबै गयो, म गएन।
किन
म जाने साथी छैन, बा आमा त बिरामी छ।
नभए तिमी जान्थ्यौ किरा कोर्न?
एकाध विद्यालय सञ्चालनमा छन् तर विद्यार्थी छैनन्। सञ्चालनमा रहेका विद्यालयमा पनि 9 वर्ष मुनिका बालबालिकाहरू मात्रै भेटिन्छन्। यार्सा सङ्कलनको समयमा लगभग एक महिनाको समय गाउँ नै सुनसान हुन्छ।
मेन आम्दानी भनेको यार्सा गुम्बा हो।
गाउँमा अशक्त, सुत्केरी, बालबालिका, वृद्ध वृद्धा मात्र भेटिने गरेका छन्।
सानो वर्ष 8 10-12 वर्षदेखि माथि तपाईँको 40, 50, 60सम्मको के अरे मान्छेहरू सब हिजो हिँडिसक्यो। आज त सुनसानै हो, सब यार्सा टिप्न जानुभयो। ठ्याक्क एक महिना अर्को 13 गते चाहिँ सबै चाहिँ त्यहाँबाट वनबाट बस्न पाउँदैन, त्यहाँ एक महिना मात्र टिप्न पाउँछ, त्यस्तो नीति नियम बनेको छ।
अहिले सिजनको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सबै यात्रा टिप्न गइसके। पुरुष भए पुरुष, अनि त्यसपछि सानसानो बच्चाहरू पनि 13-14 वर्ष माथिको बच्चाहरू पनि सब यात्रा टिप्न गइसक्यो। त्यसपछि यो सानो बच्चाको यस्तै आमाहरू अनि कोही कोही अब कर्मचारीहरू बाँकी होला यता, अनि भयोभरिको सबै चाहिँ किरा टिप्न गइसक्यो। अनि अहिले गाउँ सुनसान हुनु कारण त्यो चाहिँ हो।
यार्सा गुम्बा नेपालको हिमाली क्षेत्रमा पाइने ढुसीको एक प्रजाति हो। बहुमूल्य जडीबुटीको रूपमा प्रयोग हुँदै आएको यार्सा गुम्बा निर्यातबाट ठूलो आम्दानी हुने गर्दछ। सिजनमा 9 वर्ष भन्दा माथि 60 वर्ष उमेरसम्मका मानिसहरू यार्सा टिप्न जाने गर्दछन्। जेठ 12 गतेदेखि नै मुगु, हुम्ला, जुम्ला, डोल्पा लगायतका अधिकांश विद्यालय बन्द छन् भने गाउँहरू पनि सुनसान छन्। गत वर्ष नेपालका 11 जिल्लामा 4 अर्ब 92 करोडको यार्सा गुम्बा सङ्कलन भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ।